हेलो दर्शक नमस्ते साथीहरू, आज फेरि म अर्को भिडियोसँग उपस्थित भएको छु। सो आज चाहिँ म तमानखोला गाउँपालिका थासपुरीको मुसरे पाखा भन्ने ठाउँदेखि यो भिडियो सुट गर्दैछु। र यता हेऱ्यो भने रेलवे चौरा हैन, धेरै ठाउँको नाम छ, सेटबिर भन्ने यता ठुल्चरदेखि धेरै ठाउँहरू छ। यहाँ देखाउन चाहन्छु तपाईहरुकोमा चाहिँ। सो यहाँनिर भने कुचो फुलिरहेको छ। अनि यहाँनिर हेर्दै गयो भने सिस्नो छ र सिस्नो एकदमै राम्रो छ। र यसै क्रममा मैले यहाँ भिडियो गर्ने क्रममा यहाँ करेला छ। तपाईहरुले के भन्नुहुन्छ खै, हाम्रोतिर यसलाई करेला नै भन्छ। सो यो करेला हो, ठाउँ अनुसारको अलिकति फरक हुनसक्छ नाम हैन। र आज चाहिँ हाम्रो बाबाले रोप्नु भएको। अनि यहाँनिर धेरै चिजहरू छन् हैन, मैले पुरै देखाउन नसके तापनि माथि गयो भने फुल छ हैन, एकदम राम्रो फुल। र यसै क्रममा यो सिमी हो, जति पनि तपाईहरुले देख्नु भएको छ त्यो हरियो पुरै सिमी हो र एकदमै सब्जी खानलाई एकदमै मजा छ हैन। सो अब भने मैले क्यामेरा घुमाउन चाहन्छु। यहाँनिर हेर्नुहोस्, बोट हेरेर पनि चिन्न सक्नुहुनेछ र मैले हजुरहरूलाई देखाउन चाहन्छु। यहाँनिर हेर्दै गयो भने चाहिँ हामीले चाहिँ यसलाई बेमरा भन्ने गर्छौँ। सो बेमरा हैन, ल हेर्नुहोस्, खाँदा यो एकदमै मिठो र भित्रीको गुबा चाहिँ एकदम अमिलो हुन्छ। सो एकदमै मिठो लाग्छ मलाई पनि, सायद हजुरहरूलाई पनि धेरै मिठो लाग्न सक्छ हैन साथीहरू। एकदम छ, फलेको छ, धेरै छ, पाक्नलाई बाँकी नै छ। ल हेर्नु साथीहरू रुख। र यो धेरैले चाहिँ यसको नाम फरक फरक छ, धेरै साथीहरूको उसमा चाहिँ म यो टिपेरै देखाउँछु। सो यसलाई चाहिँ कतिपय साथीहरूले चाहिँ इस्कुस भनेर चिन्ने गर्छन् भनेपछि कतिपय साथीहरूले चाहिँ यसलाई इसारा भनेर चिन्ने गर्दा रहेछन्। सो हाम्रोतिर चाहिँ यसलाई चुच्चे करेला पनि भन्छ र अनि सँगसँगै चाहिँ इस्कुस भनेर चिन्ने गर्छौँ। सो एकदमै मिठो हुन्छ खानालाई, पकाएर खाने हो यो हैन साथीहरू। र यहाँ धेरै फलेको छ, ल हेर्नुहोस्, धेरै छ यहाँ फलेको चाहिँ। ल हेर्नुहोस् यहाँ धेरै छ र यो पनि एकदमै छ, यहाँभित्र फलेको छ, टन्नै छ। र सो धेरै चिजहरू फलिरहेको छ। अलिकति भिडियो ब्लर पनि आएको छ किनभने अटो फोकस त्यति राम्रो क्याच गरेको छैन। मैले यो भिडियो चाहिँ मेरै मोबाइलदेखि गरेको हुनाले। सो मैले अघि सिमी भनेको थिएँ, ल हेर्नु सिमी यतिखेर चाहिँ यति सानो छ। सो यो हामीले बर्खाभरि खान सकिन्छ। ल हेर्नुहोस् करेला फुलिरहेको छ। अनि म अब जाँदैछु यता खोर्सानी बारीमा। ल हेर्नु साथीहरू, हाम्रा बाबाले रोप्नु भएको खोर्सानी अकबरे खोर्सानी हो। चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुनेछ, बेसार चाहिएमा पनि। ल हेर्नुहोस्, ल अब साथीहरू एकदमै राम्रो फलिरहेको छ, तन्नै छ खोर्सानी। ल हेर्नुहोस् यता हेऱ्यो भने तन्नकै छ। र सिमी पनि हेर्न सक्नुहुनेछ, सिमी पनि एकदम सुपर देखिएको छ। यसलाई चाहिँ इस्कुस भन्छन् धेरैजना साथीहरूले चाहिँ। सो हजुरहरूलाई अरू भिडियो पनि म देखाउँछु। अनि यहाँनिर बाले लसुन पनि रोप्नु भएको रहेछ, एकदम राम्रो भएको छ। ल अब भने स्पेसल भिडियो देखाउँछु। यो चाहिँ अब सबैलाई थाहा भएकै कुरा फापर। ल हेर्न सक्नुहुन्छ साथीहरू, फापर एकदमै राम्रो भएको छ र फुलेको छ। हेर्नुहोस् एकदम राम्रो फुलिरहेको छ यतिखेर चाहिँ फापर एकदमै राम्रो छ र हेर्न पनि सक्नुहुनेछ। यहाँनिर सिमी पनि मैले अघि देखाउँछु भनिसकेको थिएँ। ल हेर्नु सिमी एकदमै, सिमी चाहिँ एकदम राम्रो छ सिमी, हेर्नुहोस्। र यसै क्रममा म चाहिँ अब गाउँतर्फ राख्न चाहन्छु। यतिखेर चाहिँ घाम बुड्न लागेको छ। आकाश हेऱ्यो भने चाहिँ अझै रमाइलो छ। माथितिर पानी पर्ला झैँ गरेको छ। उँभो हेऱ्यो भने हेर्नुहोस् आउँछ। ल साथीहरू, म चाहिँ आज चाहिँ तमानखोला गाउँपालिकाको सोह्रादेखि मुसरे पाखा भन्ने ठाउँमा आएको छु। सो म चाहिँ आज चाहिँ सिमी खोर्सानी धेरै थोक टिप्ने र यो के भन्छन् यसलाई धेरैजनालाई चाहिँ इसारा भन्दा रहेछन् र केही साथीहरूले चाहिँ इस्कुस भनेर पनि भन्ने गरेको छन्। सो हेर्न सक्नुहुनेछ। र अरू हामीले चाहिँ यसलाई चुच्चे करेला पनि भन्ने गर्छौँ, किनभने यसको मुख चुच्चो छ नि त होइन गाइस, यस्तै हो। र यहाँनिर हेर्नुहोस्, कुचो पनि पाक्न लागेको छ। भोलि अब कुचो पनि काट्नुपर्छ। सँगसँगै माथि गएँ भने म अरू भिडियोहरू देखाउने छु। सो यहाँ घाम लागिरहेको छ। यसै क्रममा धेरै भिडियोहरू देखाउन बाँकी नै छ तपाईँहरूको माझ जाने। र यहाँनिर करेला छ, यसलाई चाहिँ हामीले करेला भन्छौँ। हजुरहरूले चाहिँ के भन्नुहुन्छ, नाम फरक हुनसक्छ धेरै ठाउँमा यसको नाम करेला। ल हेर्नु साथीहरू, यहाँनिर चाहिँ फुल फुलिरहेको छ, तिहार आएको छ, फुल एकदमै राम्रो फुलिरहेको छ। दाजु बहिनीको भेट छिटै गराम भनिरहेको छ फुलले चाहिँ। साथीहरू फाइनली म यतिखेर चाहिँ सिमीबारीमा आएको छु र यसलाई चाहिँ यो लत्ते भन्छौँ हाम्रोतिर, हजुरहरूकोतिर के भन्छ खै। सो सबै ठाउँ नै लत्ते नै हो भन्नुलाई। र म हिँडिरहेको छु यहाँनिर साथीहरू। फाइनली यहाँनिर हेर्नुहोस्, मैले अघि भनेको थिएँ यहाँ यो बेमरा भन्छौँ हामीले चाहिँ, हजुरहरूले के भन्नुहुन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन। सो यस्तो फलेको छ म। ल हेर्नु साथीहरू, बेमरा पनि खान आउनु होला है साथीहरू, यो खानुपर्छ मजाले। अनि खोर्सानी पनि फलेको छ यहाँ, मैले अघि खोर्सानी पनि भनेको सकेको थिएँ। र खोर्सानी हेर्नुहोस्, एकदम लाग्ने छ खोर्सानी। सो साथीहरू खोर्सानी है। अनि मेरो बुढीले चाहिँ यहाँ सिमी टिप्दैछिन्। बुढी कहाँ छौ तिमी?
हजुर, मलाई सिमीको झन्भित्र
मेरो बुढी हेर्नुहोस्, ऊ यहाँ सिमी टिप्दैछिन्।
ए हेर्नुहोस् त।
होइन सिमी निकै फलेखा बुढी है, कस्तो लागिरहेछ तिमीलाई सिमी देखेर?
हजुर, धेरै फलेको रमाइलो लागेको छ, एकदम राम्रो हरियाली सिमी छ। सबै ठाउँ सिद्धिएको बेलामा यहाँ हरियाली छ।
हो सुन्नुभयो नि साथीहरू। अनि हाम्रो च्यानललाई के भन्ने अरे?
लाइक सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला सबैजनाले भने।
हो अनि यो भिडियो हामीले धेरै दुःख गरेर बनाएको छौँ है।
हजुर,
यहाँनिर निकै कुहिरोहरू छ अनि दप्सोहरू छ है, धेरै लाग्छ। ल हेर्नु सिमी एकदमै राम्रो छ, अहिले भर्खरै खाउँ खाउँ लाग्ने छ। अनि यस्तै छ साथीहरू, बुढीले चाहिँ सिमी टिप्दैछिन्। म चाहिँ एउटा भिडियो पनि बनाइदिउँ न आएको बेला होइन भनेर चाहिँ यो भिडियो पनि बनाएको छु। सो हेर्नुहोस् यहाँ लत्ते चाहिँ एकदम राम्रो फलेको छ। ल हेर्नुहोस्, यता हेऱ्यो भने त अझै राम्रो छ, पाकिसकेको छ होइन, धेरै छ यहाँनिर। ल हेर्नुहोस् साथीहरू, यस्तै छ हेर्नुहोस्। अनि यहाँनिर रुखहरू छन् होइन, एकदमै रुखहरू हरियाली छ एकदमै, हेर्न सक्नुहुनेछ। अब म यसै क्रममा माथितिर को ठाउँहरूको केही देखाउने छु। माथि हेऱ्यो भने चाहिँ त्यहाँनिर कमिरे भनेर चिनिन्छ, अनि माथि दरेखोला भनेर चिनिन्छ। माथि गयो भने चाहिँ रामखानी, भितरखोर ताल, धेरै तालहरू छन्, ठुल्चर छ, त्यहाँदेखि धेरै ठाउँहरूको नाम छ। सो त्यो नाम अहिले मैले पुरै भनिनँ। सो यो लत्ते पनि पाकिरहेको छ, एकदमै राम्रो छ हेर्नुहोस्। अटो फोकसमा यो अलिकति ब्याक ब्लर हुन पर्ने अगाडि ब्लर भएको छ होइन। ल हेर्नुहोस् साथीहरू, अनि घाम हेर्नुहोस् उता टक्क घाम लागिरहेको निप्न लागेको छ। अनि यो सिमी सँगसँगै अब भने ल हेर्नुहोस्, मेरो बुढी नै आएछन्। बुढी यहाँ देख्यौ त, अनि बुढी र म चाहिँ आएछौँ। खै त बेमारा देखाऊ त। अब बुढीले बेमारा देखाउँछिन्, टिप दिएछु उनलाई।
हाम्रो फलेको बेमरा हाम्रा बारीमा।
हाम्रो बारीमा फालेको भन्दैछन्। सो अलि अलि यता जानु त, यता। ल हेर्नु साथीहरू, अब यो घाम छ, घाम भएको कारण भिडियो पनि त्यस्तै आएको छ। अनि ल हेर्नुहोस्, अब भने हेर्नुहोस् चराचुरुङ्गीहरू पनि कराइरहेको छ, एकदम चिउ चिउ एकदम रमाइलो भइरहेछ कि। साथीहरू आज चाहिँ गाजो फुकिएछ फाइनली, गाजो फुकिएको कारण सो आज चाहिँ हामी गाजो लिन आएको, घाँस फुकेको छ कि वनमा।
घाँस लिन आएको साथीहरू है, खर फुकेको छ। धेरैजना साथीहरूले हाम्रोतिर गाजो भन्छ होइन, खर पनि भन्छ। र सँगसँगै चाहिँ रमाइलो छ आज।